मेहनत गर्नुभयो, अरूले दुईवटा बनाउँदा उहाँले एउटा बनाउनु भयो, तर पनि उहाँको जाँगरलाई देखेर म अत्यन्त खुसी भएँ। मैले यो भनिनँ अरूले दुईवटा बनायो तिमीले एउटा बनायो, किन मैले त्यो भनिनँ। उहाँको जाँगर हेर्नु पऱ्यो नि, उहाँको हौसला, उल्लास, ऊर्जा कतिको छ, उहाँले कति सक्नुभयो त्यति नै बनाउनु भयो। उहाँ आफ्नो क्षमता अनुसार त उहाँले बनाउनु भयो नि। ला मैले अरूभन्दा कम्ती बनाएँ भने तपाईँले पटक्कै नसोच्नुहोस्, तपाईँ एकदम
सोचे छैन, आफ्नो क्षमता अनुसारको काम गर्ने।
सोच्नु त पर्दैन। हजुर, तपाईँको क्षमतालाई चाहिँ मान्नै पर्छ। र हरेक यहाँ पाल्नुभएका दिदीबहिनीहरूलाई म फेरि पनि हजुरहरूलाई शुभकामना दिन चाहेँ। आउँदो दिनहरूमा उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस् र उन्नति र प्रगति म यहाँहरूलाई म शुभकामना दिन चाहेँ। धन्यवाद। र बिक्री वितरणको कुराहरू पनि फेन्सीमा लगेर दिन सकिन्छ, कस्मेटिकमा लगेर दिन सकिन्छ, बुटिकमा लगेर दिन सकिन्छ, अथवा मेलाहरू हुन्छ प्रदर्शनी मेलाहरूमा लगेर आमा समूहबाट सहयोग लिएर एउटा स्टल लिन सकिन्छ, हाम्रो सामान बिक्री गर्न सकिन्छ। त्यहाँबाट हाम्रो दिदीबहिनीहरू थोरै मात्र भए पनि आयआर्जन गर्न सक्छौँ र आफ्नो कमाइ हातमा समाउँदाको खुसी कस्तो हुन्छ त्यो बेला तपाईँले थाहा पाउनुहुन्छ है। हजुरहरू खुसी हुनुहुन्छ आजको तालिमबाट? र अर्को कुरो, 5 दिने तालिम, श्रृङ्गार सम्बन्धी 5 दिने तालिम भन्नुभयो। मेरो सोचाइमा 5 दिन अलिक कम भएको जस्तो महसुस गरेँ मैले है। 5 दिनमा उहाँले तपाईँले धेरै आइटम सिक्न चाहनुभयो, तर समयको अभावले गर्दाखेरि 5 दिनमा यो धेरै सबै आइटम बनाउन पर्याप्त भएन। डिजाइनहरू त धेरै छन्, यो त मात्र तपाईँहरूलाई मैले एउटा एक पाटो मात्रै हो, यसको डिजाइन धेरै छन्। चुरा यो मोती क्रिस्टलबाट कमरबन्द बनिन्छ, विभिन्न किसिमका हारहरू बन्छ, टपको फ्रेमहरू आइटम आइटमको हुन्छन्। अब सिप बनिन्छ, मैले पहिलोपटक नै यहाँ हजुरहरूलाई सिकाउँदैछु।
मलाई असाध्यै खुसी लाग्यो, यस्तो राम्रो कार्यक्रम दिदीले ल्याइदिनु भयो, उहाँलाई धन्यवाद। किन म पनि विद्यार्थी नै भएर आएँ, सिकेँ, मलाई यो सिक्ने मौका पाएँ। मैले टप लगाइरहेको छु, हेर्नु त कति सुहाइरहेको छ। त्यो 50-60 हजार तोलाको सुन छ है, त्यो किन लाउनु पर्यो? अब हामीलाई हाम्रो आफ्नो शरीरको असुरक्षा हुन्छ। हामीले सुन लगाएर हिँड्यौँ भने ओहो कसले हेऱ्यो कि, मलाई कोही भरे कोही पछि लाएर आउने पो हो कि भनेर हामी कति डराउँछौँ। लाउनु त त्यो देखाउनु परेको छ, त्यो त महँगो सुन छ, तर पनि हामी सुरक्षित छैनौँ। हामी महिला दिदीबहिनीहरू कहीँ गएर कतै लुटिन सक्छौँ। त्यही भएर हामीले कति राम्रा हेर्नुहोस् मोतीका मालाहरू, क्रिस्टलका चुराहरू, यो लगाएर हिँड्दा हामी कति ढुक्कले निर्धक्क साथ हिँड्न सक्छौँ। राम्रो पनि सुहाइरहेको छ। यहाँ मैले पनि मोतीको माला यो भर्खरै यहाँ हाम्रो प्रशिक्षकज्यूसँग किनेर लगाइरहेको छु। यी हेर्नु कति राम्रो सुहाइरहेको छ। हामीलाई कुनै महँगो चिजले सुहाउने होइन कि हामीलाई आफू सुरक्षित हुनका लागि यस्तो चिजहरूको प्रयोग गरौँ भन्ने कुरा एउटा सन्देशमूलक एउटा यो कार्यक्रम पनि हो। हामीले जहिले पनि हामी श्रीमानको आशामा हामी बसिरहेका छौँ। मलाई कतै जानु पर्यो पैसा ल्याउनुहोस् न भन्दाखेरि हामीलाई छैन भन्दा कति मन दुख्छ। यसरी नै हामीले यो तालिम ल्याइयो। अब हामीले घरैमा बसेर कोठामा बसेर आफ्ना माला चुरा सबै कुरा बनाउन सक्छौँ, औँठी टप बनाउन सक्छौँ। र हामीले आफ्ना दिदीबहिनी आफन्तलाई मैले यस्तो बनाएकी छु, मेरो लगानी यति छ, यति हजुरले कति खुसी लाग्छ त्यति दिनु भन्दा पनि उसको सामान बिक्छ। बिकिसकेपछि आफूसँग हातमा पैसा भयो भने आफू कति खुसी भइन्छ। त्यही भएर आफूलाई घरमै बसी बसी पनि यो काम गर्न सकिन्छ र समूहमा पनि गर्न मिल्ने रहेछ यो काम। दिदीबहिनीहरूलाई कुनै अब महोत्सवमा, अब मेला महोत्सव भइरहन्छन्, त्यहाँ लगेर स्टल राख्न पनि हामीले सक्छौँ। र आय आर्जनको विशेष पनि यो सिपले हामीलाई सिकाइराखेको छ। यो सिप सिक्नु नै एकदम ठुलो कुरा हो। यस्तो तालिम हामीलाई राज्यले पनि हामीलाई महिलाहरूलाई सहयोग गरेको पोखरा महानगरपालिका अन्तर्गत 10 नम्बर वडा मार्फत आएको बजेटले हामीले चाहिँ सिपमूलक तालिम सिकिरहेका छौँ। हामीले वडालाई पनि धन्यवाद दिनुपर्छ। यस्ता राम्रा राम्रा तालिमले हामीलाई आफ्नो खुट्टामा उभिन सक्ने क्षमता बनाइदिएको छ। र हामी महिला दिदीबहिनीहरूले अब पनि यसरी अर्काको भरमा बस्नु हुँदैन। आफ्नो सिप, अब सबै कुराको सिप छ, आफूले सिक्यौँ भने आफ्नो खुट्टामा उभिन सक्यौँ भने हामी सबै घर परिवारबाट आफू हेलित अपहेलित हुन पर्दैन। आफूसँग पैसा नभएपछि अपहेलित भइन्छ, त्यसपछि आफूलाई मानसिक टर्चर हुन्छ। र हामीले सिप सिकेर आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। सिप सिक्ने हाम्रो यस्तो राम्रोसँग सरल तरिकाले सिकाइदिनु भयो प्रशिक्षकज्यूले। पहिलो दिनमा आएर चुरा बनाएँ मैले, आज पनि हामीले लकेट बनायौँ र खुसी लाग्यो। र अबका दिनमा पनि यसरी नै कार्यक्रम दौडधुप गरेर भए पनि हाम्रो अध्यक्षजीले ल्याइदिनु हुनेछ। हजुरहरूले उत्साहपूर्वक सिक्नुहोला, तालिम लिनुहोला र यो तालिम सफलपूर्ण सम्पन्न भएको हामीले ठानेका छौँ। र फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद शान्ति दिदीज्यूलाई।
वडा के अरे 18वटा वडामै गएर भोट मागेर मैले चाहिँ जितेर त्यो काम गरेँ। आज त्यसको बावजुद चाहिँ नि आज यति धेरै महिला साथीहरू उद्यमी बनेका छन्, व्यवसायी बनेका छन्। त्यो ठाउँमा तपाईँहरू पनि पुग्न सक्नुहुन्छ है, तपाईँहरू त्यो ठाउँमा पुग्न सक्नुहुन्छ।
एकदम।
तपाईँहरूले यो तालिम मात्रै नठानेर यो हाम्रो चाहिँ नि हामीले पनि केही गर्नुपर्छ है भनेर मनमा अठोट लिनुहोस्। तारा सापकोटाले जुन चाहिँ नि हिम्मत गरेर बजेट वडाबाट विनियोजन गरेर लिएर आउनुभयो, त्यसको लागि तपाईँले सलाम ठोक्नुपर्छ। र तपाईँहरू होइन, तपाईँहरू चाहिँ नि हाम्रो केही घन्टा त बाँकी रहन्छ नि त, त्यो केही घन्टालाई सदुपयोग गर्नुहोस्। यो घरमै बसेर पनि गर्न सकिन्छ भनेर हाम्रो प्रशिक्षकज्यूले भनिसक्नुभयो। होइन, हामी आमा समूह मार्फत एउटा समूहगत रूपमा जान चाहन्छौँ भने पनि हुन्छ, पाइयो। अनि यो बजार व्यवस्थापन कता गर्ने होला भनेर तपाईँ त्यसको चिन्ता नलिनुहोस्, त्यो जता पनि हुन्छ। प्रशिक्षकज्यू हुनुहुन्छ, म छु, होइन, यहाँ थुप्रै छन् कि यस्ता महिलाहरू तपाईँहरूलाई साथ दिने, तपाईँले गर्नुभएको काम अलिक क्वालिटीको हेर्दा अलिक डिजाइनदार बनाउनु भयो भने तपाईँहरूले बजार जहाँ पनि पाउनुहुन्छ। हामीले बजार व्यवस्थापन कता गर्ने होला भन्ने त्यो नठान्नु होला। अहिले 21औँ शताब्दी लागेपछि अलिकति महिला बाहिर निस्किँदैछ। अब हामीले पनि केही गर्नुपर्छ। सधैँ परनिर्भर भएर किन बाँच्ने, आत्मनिर्भर भएर पनि बाँचौँ न। अघि नै भनिसक्नुभयो, एउटा के अरे चुरा लाउनलाई पनि श्रीमानसँग माग्नुपर्ने, पोते लाउनलाई पनि माग्नै पर्ने, अनि छैन भन्दादेखि मन कति खनक्क दुख्छ। त्यस्तो नहोस्, आफैले गरेर आफ्नो परख आफैले खानुभयो भने, गर्नु पाउनुभयो भने त्योभन्दा ठुलो कुरा अरू केही हुने छैन। र एउटा कुरा के भन्न चाहन्छु भने हामीले आफ्नो पहिचान चाहिँ आफैले बनाउनुपर्छ, कसैले बनाउँदैन। आफ्नो पहिचान बनाउनुको लागि चाहिँ नि अधिकार खोज्न पर्यो। अधिकार खोज्नको लागि चाहिँ नि आफ्नो क्षमता अभिवृद्धि गर्न जरुरी छ। क्षमता अभिवृद्धि नगरीसम्म त्यतिको अधिकार खोजेर मात्रै पनि हुन्न।
भएको छ। मैले पनि त्यसैमा के जोड्छु भनेदेखि काठमाडौँमा म गएँ, अनि म गएको ठाउँमा चाहिँ एकजना बहिनीले त्यो लुगा चाहिँ कस्तो ल्याउनु भएको थियो भनेदेखि चाहिँ पोते चाहिँ यहाँ पोते भरिरहनु भएको थियो। अनि मैले सोधेँ यो के गर्नुभएको भनेर यो त के अरे त्यहाँ तालिम दिएको थियो, त्यो तालिममा गएर सिकेर आएँ, अनि अहिले मैले त्यही गर्दैछु भनेर भन्नुभयो। अनि म बसेँ हेरेँ, नानीले त सर्लक्क भर्यो। अनि एउटा बहिनी आउनुभयो, त्यो पटाइवरी लिएर गयो। लिएर गएपछि त तिनले त 1600 रुपियाँ दिन् त्यो बहिनीलाई। अनि त म त ओहो नि त अबका महिलाहरू भोको नमर्ने रहेछन्। ल
हो।
सिप भन्ने कुरा त्यस्तो रहेछ के। आज हामीले यत्रो सिप हाम्रो तारा दिदीको मेहनतले यत्रो सिप सिक्न पायौँ।
हो नि।
अझै पनि हामीले यसलाई 2-4 दिन बढाउन पाएको भए कति सिकिन्थ्यो होला। यही पनि हामीले अघि बढाउन पनि सकिनँ। वडाको पनि बजेट अहिले थोरै, अब आउने बजेटमा अलिक धेरै बजेट पारेर यसलाई धेरै दिन बनाएर अझै धेरै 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 डिजाइनका सामानहरू बनाएर हाम्रो मार्केटमा लगेर हामीले त्यो पैसा आय आर्जन गरेर हामीले अलिकति ब्याङ्क ब्यालेन्स गर्न सक्यौँ भनेदेखि त हाम्रो श्रीमानहरूलाई ल्याउनु न बुढा माउ भनिरहनु त परेन नि त।
धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम तारा सापकोटा, हिमाल आमा समूहको अध्यक्ष। हाम्रो यस चुरा, पोते, माला, औँठी, लकेट हामी पान दिने महिलाको लागि सिँगारको सामान अति आवश्यक भनेर हामी उपमहानगरपालिका वडा नम्बर 10मा गएर हामीले चाहिँ बजेट मागेर लिएर आएर हाम्रो आमा समूह 30जनाको आमा समूहले सिकाइरहेका छौँ र सिकेका छौँ र हामीले तयार पनि गरेका छौँ माललाई। हाम्रो यो हिमाल आमा समूहले सञ्चालित भइराखेको छ। अरू सबै दिदीबहिनीले पनि यसरी गर्नुहोला र वरिपरि छरछिमेकी पिछाडिएको दिदीबहिनीहरूलाई पनि समेटेर हजुरहरूले सबै दिदीबहिनीलाई एकजुट बनाएर अगाडि लैजानुहोला। अगाडि जाने हामी दिदीबहिनीको सिँगारको सामान भनेको एकदम ठुलो कुरो हो, हाम्रो ऐवात हो। यसलाई चाहिँ हामीले किनेर लगाऊँ भने एउटा जोली चुरालाई 500-600 पर्यो। हाम्रो चाहिँ बजेट कम्ती भए तापनि आफूले बनाएर लाउन किन नसक्ने त नि। हामीले एउटा व्यावसायिक रूपमा गऱ्यौँ भने हामीले सके व्यवसाय गरेर दुई चार पैसो आय आम्दानी आय आर्जन गर्न पनि हामीले सकिएला, नत्र भएन भने पनि हामी दिदीबहिनीले आफ्नो लागि तयार गरेर चाहिँ लगाम भन्ने हेतुले बजेट मागेर ल्याएर हामीले सिकेका छौँ। अरू अन्य दिदीबहिनी अन्त समूह अरू वडाले पनि गर्नुहोला।
र यो हिमाल आमा समूह पनि यही वडा नम्बर 10 मै पर्छ र यसले महिलाहरूको लागि क्षमता अभिवृद्धि गर्नको लागि 8 दिने तालिम ल्याएको छ र यो तालिममा म पनि सहभागी भएकी छु र हामीले महिलाहरूको लागि हामीले चाहिँ महँगा गरगहना सुन लगाउन नसक्ने स्थिति र आफू पनि असुरक्षित भएको खण्डमा त्यही भएर हामीले मोतीको स्टिलको चुरा पोते माला बनाउने हामीले तालिम ल्याएका छौँ। यो तालिमलेबाट हामीले सिकेर बजारमा बेच्न पनि सक्ने भएका छौँ र यो तालिमले हामी चाहिँ महिलाहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने दक्षता सिप हासिल गरेको छ र हामीले विभिन्न यहाँ देख्न पनि सक्नुहुन्छ, हामीले हातमा लगाउने चुरा, घाँटीमा लगाउने माला, जन्तर, कानमा लगाउने टप र औँलामा लगाउने औँठी, कपालमा लगाउने शिरबन्दी हामीले आफै बुनेका छौँ। हामीले राम्रो तरिकाले हामीलाई प्रशिक्षकले सिकाउनु भएको छ, उहाँलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। र।
नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म राधिका थापा। हाम्रो 5 दिने सिँगार तालिम हामीले सिकेर एकदमै राम्रो उपलब्धि हासिल गर्छौँ भन्ने आशा छ। र हाम्रो यहाँको अध्यक्षज्यूले चाहिँ राम्रो आयोजना ल्याउनु भएको रहेछ। यो जस्तो हामी महिलाहरूलाई चाहिनु पर्ने सिँगारको सामानहरू भएकोले मलाई चाहिँ यो सिक्न अत्यन्तै राम्रो लाग्यो। अनि हाम्रो प्रशिक्षकज्यूले पनि राम्रै सरल सरल तरिकाले सिकाउनु भयो। अनि अब यो सुरुमा हामीले औँठी बनायौँ, टप बनायौँ, अनि माला बनायौँ, जन्तर बनायौँ। सबै सुरुमा आउँदा त के हो के हो जस्तो लागेको थियो। सिक्दै गएपछि, जान्दै गएपछि त्यो सरल सजिलो हुन थाल्यो। जस्तै अब जन्तर चाहिँ एकदम राम्रो हुने रहेछ बनाउँदाखेरि। हामी महिला दिदी बहिनीहरू चाहिँ हातमा हात र साथमा साथ मिलेर यो अगाडि बढाउनुपर्छ यो भन्ने मलाई लाग्यो। हामीले अब सिकिसकेपछि के कुरा चाहिँ हामीले गर्दा ठिक हुन्छ, कसरी बनाउने, कसरी सामान जुटाउने भन्ने कुराहरू चाहिँ हामी महिला आमा दिदी बहिनीहरूमा सल्लाह लियौँ। उहाँहरूले पनि भन्नुभयो यस्तो यस्तो आयोजना हामीले बेला बेलामा ल्याइराख्नुपर्छ भनेर भन्नुभयो। र यहाँ भन्नुपर्दा अध्यक्षज्यू चाहिँ एकदमै धेरै खटिनु भएको छ, न घाम भन्नुभएको छ न पानी भन्नुभएको छ, उहाँले एकदमै साथ दिनुभएको छ। र हाम्रो प्रशिक्षकज्यूले पनि एकदमै हामी सँगसँगै बसेर अब एउटा बच्चालाई क ख सिकाए जस्तै गरेर धागो यताबाट हाल्नुपर्छ उताबाट हाल्नुपर्छ, यसरी निकाल्नुपर्छ भनेर राम्ररी सिकाउनु भयो। मलाई एकदमै खुसी लाग्यो। र भोलिका दिनहरूमा पनि यस्तो आयोजना यो हिमाल आमा समूहले ल्याउनुहोस् र हामी महिला आमा दिदी बहिनीहरू पनि अगाडि बढ्न पाऊँ। महिलाहरू घरैमा मात्रै सीमित रहने होइन, बाहिर निस्केर केही गर्न सिक्नुपर्छ।
लास्टमा यहाँ तिनवटा छोड्नुपर्छ है, तिनवटा नहुने
अनि यहाँ कसरी चुरा कसरी उठाउने?
सर्लक्कै माला उठ्ने कि
माला फेरि डेली पछि बुन्ने।
बुझ्नुभयो नि?
माला उठ्ने, एउटा घर छोड्नु, एउटा घर चुरा उठ्दाखेरि सर्लक्कै माला उठ्ने बनाउनु भयो नि, यसो गर्ने कि पहिला सर्लक्क माला
यो हामीले चुरामा हामीले चुरामा माला सर्लक्क हुँदाखेरि चुरा उनेको हजुरले माथि उतानिर
सानो परि सानो बनाउनु हामीले कति बिग्रेको
त्यो नाकको घेरो गरेर त्यो एउटा घर छोड्नु।
यहाँ हजुरले है यहाँ यति ढिलो राख्ने, करै राख्ने हो। अनि यो एउटा बुन्यो नि त है, बुनेपछि यहाँ तलबाट लक हुन्छ अडेपछि अनि लास्टमा ल्याए पनि हुन्छ क्या माथि त्यहाँ थप्प धागो नि। अनि लास्ट
यो धागो
बनाएको पहिला बनाएको त मुक्ताले त नमिलेर बनाइदिएको
ल यत्रो
कैँची
अर्को फाल्नु न त, त्यही नकोटाइराख्नु।
त्यो
दुइटै चाहियो म्याडम, दुइटै थैलो दिनु रे।
त्यो दुईटै छेउमा अलि लामो हाल्नु है।
पुग्छ नि हेर्नु त, यत्रो होस् कि पुग्छ यतिले हेर्नु त म्याडम।
यो थैलो दिनु न। दुईटामा हुनुपर्छ, एउटामा हो भने अलि लामो हुनुपर्छ।
दुइटामा हाल्नु पर्छ, दुइटामा हाल्नु त।
सेतो होइन, के हो? निलो दिनु न, म चाहियो हेरिरहेको छु।
धागो दिनु त त्यो एकछिन मलाई।
बाँकी रहेछ है। कतैबाट
होइन सबैले
होइन, केही भएन। कहाँनिर बिहे आउनु के गर्दैन दिदीबहिनी त हो नि होइन?
यो लाइन छोडेर,
अब यसलाई यहाँभन्दा
अब यो पोल छोडिदिएँ कि मैले।
होइन, अब यो गऱ्यो भने बिर्सिन्छ।
त्यो ठुलो भयो कि
त्यही भएर जहाँ पनि एउटै हो साइज।
हेलो म्याडम, यता आउनुहोस् त। यो सिद्धियो, अब यो थाहा छैन।
एउटा दुलो छोड्नु भन, एउटा दुलो छोड्नु भन।
छोडियो त माला त्यहीँ हो, अनि लास्टमा
अब माथि फर्काएर यसलाई माथि, अब यसलाई माथि फर्काएर गाँठो बनाएर पोल्नुहोस्। अनि सियामा धागो हाल्नु, अनि हिजो जस्तै गरेर मालाउनु, रङ मिलाएर। मोती त हाल्नु, तपाईँको मोती त राम्रो छ। हेर्नु निलो नै गोल्डन हालेर बुन्नु माला।
बुझ्नुभयो भन्दा यसलाई अलिक फुस्केको लास्टमा भ्याइसकेपछि जोडियो कि
त्यो हाल्ने त, हाल्नु हाल्नु,
रातो त छ के अरे यहाँ?
अँ हाल्नु हाल्नु, रातो रहेछ है। यो रातो ब्लू अनि गोल्डन मिक्स गरेर हाल्नु है।
तिन थरी हाल्नु।
छ क्या सामान त छ।
अनि लाइट कोसँग छ होला?
ऊ कुना गएर बाँध्नु त यहाँ पङ्खाले।
गाँठो यहीँ बनाउँछु।
हाम्रो दिदीले कति धेरै उनी सक्नुभयो उहाँलाई। अब त भोलितिर पर्सितिर दिदी बहिनी जब हुने नि भएको सामान सबै सिद्धाउनु बनाएर। आज भ्याउँदैन यो सामान।
अब त्यति बेला सिनो सेनाभन्दा सेना छोडेर ठुल्ठुलो।
ल त्यो कोक हालेर देऊ त तिमीले सबैलाई कान्छी। कोही चिसो छ, कोही तातो छ, देऊ, म घर गएर आउँछु।
म
त्यसो भए एकजना देऊ त तिमीले हाल न, तिमीले हाल, भौतीले दिन्छन्।
हिजो बहिनीले दुईवटा भ्याउनु भयो है।
दिन जाँदा
स्याबास।
के पस्क्यो?
अब तपाईँले त्यसलाई पुरो फुकालेर बुन्नुहुन्छ कि?